साँच्चै यो मन्टेसोरीको कतिवटा स्कोप छ, कति ठाउँमा स्कोप छ, त्यो सर्वे गरेर यहाँ ट्याक्कै एउटा ब्यानर चेप्ट्याएर तपाईँले राम्रो गर्नुभयो भने यतिजनाले जब पाउनुहुन्छ है, यतिजनाले आफै खोल्न सक्ने अवस्था पनि छ। मानौ राम्रीमा मन्टेसोरी छैन, त्यहाँका बच्चा आउन सक्दैनन्, त्यहाँको जनसङ्ख्या त्यस्तो छ भनेर राखिदिनु भयो भने त्यसले नयाँ ऊर्जा दिन्छ, नयाँ भावना दिन्छ। उहाँ कहाँ कम्प्युटरमा डेटा फर डेभलपमेन्ट त छ, त्यो चाहिँ मैले आउनुभन्दा हिजो मात्रै हेरेको थिएँ, त्यो लगभग निल जस्तो छ। के अरे पहिले जति डोनरले बनाइदियो बनाइदियो, नबनाएको डेटाहरू त्यहाँ त्यस्तो छ। त्यो हुनाले तपाईँहरूले गरेको तालिम पक्कै पनि राम्रो हुन्छ, राम्रो होला। ग्राफिक डिजाइनको ट्रेनर पनि हुनुहुन्छ, उहाँले आफ्नो इन्स्टिच्युट पनि चलाउनुहुन्छ। ग्राफिक डिजाइनको स्कोप कहाँ कति छ त, यो तुलसीपुरमा कति छ, त्योभन्दा इन्टरनेसनल कति छ, त्यसको बाहिर केटा कति छ, त्यो डेटा चाहिँ चाहिन्छ। त्यो डेटा भएन भने डेभलपमेन्टको साह्रै गाह्रो हुन्छ। त्यस्तै हामीले अर्को तालिम के अरे एउटा अचारको कुरा गर्दैछौँ। अचारको मार्केटले कति कमाउने बनाउँछ हामीलाई? अहिले अचारको मार्केटले 5,000 महिनाको कमाउने बनाउँछ भने त्यो काम लागेन। अचारको मार्केटले 10,000 कमाउने बनाउँछ भने त्यो पनि काम लागेन। हामीले कममा पनि 20,000 कमाउने एउटा महिलालाई बनाउन सक्छौँ कि सक्दैनौँ? त्यसको लागि के कहाँ के अप्ठ्यारो पर्यो? 20,000 भन्दा तल गऱ्यो भने कोही केटाकेटी नेपाल यहाँ बस्दैनन्, यहाँका काठमाडौँ जान सक्छन्, काठमाडौँबाट विदेश जान खोज्छन्। त्यही हुनाले मैले कहिले कहिले मेरो साथीलाई हाम्रो छलफल भइरहन्छ, यो एङ्गेजमेन्ट भन्छ एउटा। पहिले पहिले के हुन्थ्यो भने सिलाइ कटाइ दिइदियो, 6 महिना सिलाइ कटाइ पनि दियो, 6 महिना पनि नाश, त्यसपछि त्यो पैसा पनि नाश, त्यसपछि के अरे त्यो काम पनि नगर्ने, त्यस्तो चाहिँ हुनु हुँदैन तालिम। त्यो भयो भने एकदमै गाह्रो हुन्छ। त्यो भएर अहिलेको जति तालिम हुनुहुन्छ 20,000 भन्दा माथि कमाउने बन्छ कि बन्दैन, अहिले हामीले हेर्नुपर्ने कुराहरू त्यो हो। ग्राफिक डिजाइनबाट 20,000 आउँछ कि आउँदैन, एउटाले कमाउन सक्छ कि सक्दैन, सिप दिने, तर सिपले कमाउन नसक्ने सिप त्यसलाई एङ्गेजमेन्ट मात्रै भन्ने गर्छु मैले मेरो डेभलपमेन्टमा। मेरो साथीलाई जहिले पनि सुनाइराख्छु मैले त्यो के अरे एउटा एकदमै पहिले पहिले ओ मन के अरे त्यो महिलाहरू यताउता हिँडिरहन्छन्, तिमीलाई एङ्गेज गरिदिउँ भन्यो, सबै विकासीहरूले एङ्गेजमेन्ट गराउँथे त्यो। त्यसपछि दोस्रो विकास चाहिँ सर्भाइभल भन्छ, अलिअलि बाँच्ने पैसा 5,000 7-6 हजार आउँछ, त्यो के अरे नुनचुक के अरे तेल सेल किनेर खान्छन्, घर चुरा सुरा लगाउँछन् भन्ने दिन पनि थियो। त्यसलाई चाहिँ हामीले के अरे त्यसलाई चाहिँ हामी सर्भाइभल भन्छ, बाँच्नको लागि गर्ने कुराहरूलाई हामी सर्भाइभल भन्छौँ। तेस्रो फेज चाहिँ ल ठिकै छ नि त, अलिअलि गर्छ, अलिअलि खान्छ, अलिकति आड्डा कमाउँछ, आड्डा कमान्न भन्ने फेज पनि छ। अबको फेज भनेको इम्प्लोइमेन्ट र इकोनोमिक डेभलपमेन्ट फेज हो। अहिले आर्थिक विकास कसरी गर्ने, आर्थिकलाई कसरी लैजाने भन्ने कुराहरू अघि वीरेन्द्र भाइ गइहाल्नुभयो। के अरे अब मेरो 3वटा बजेट अझै हामीले यो बजेट अहिलेको सहित अर्को 2टा बजेट प्रदेश सरकारले बनाउँछ। त्यसमा चाहिँ तपाईँले अहिलेको प्रदेश सरकारको हिजो मात्रै बसेर हामीले नीति ल्यायौँ। नीति के ल्यायौँ भने यो सबै जता पायो डोजर मात्रै नहाल्ने, अब चाहिँ मै विकास गर्नुपर्छ, कमाउने बनाउनुपर्छ, कृषिमा क्रान्ति ल्याउनुपर्छ, युवालाई बनाउनुपर्छ, यस्तो तालिमहरू टन्नै सञ्चालन गर्नुपर्छ भन्ने कुराहरू अहिले नीतिगत आउँछ र त्यो नीति बनाउन उहाँ डाक्टर साहब आफै जाने हुनुहुन्छ। डाक्टर साहबको त्यहाँ निकै महत्त्वपूर्ण छ हाम्रो प्रदेशमा। त्यही भएर तपाईँहरूले अहिले गरेको तालिम चाहिँ डेटासँग जोडिदिनुहोस्। तपाईँहरूले अब साँच्चै 20,000 भन्दा माथि कमाउनु भयो भने यो तालिम सक्सेस भयो, 20,000 भन्दा तल कमाउनु भयो भने यो कार्यक्रम फेल भयो। त्यो हुनाले त्यो तरिकाले हामीले हेर्नुपर्छ। र यो कुरो वडा अध्यक्षज्यूहरू तपाईँहरूको अफिसमा एउटा कम्प्युटर राख्नुहोस्, चाहिन्छ भने प्रदेश सरकारले नै कम्प्युटर मेरो कोषबाट किनिदिन्छौँ। त्यहाँको डेभलपमेन्ट चाहिँ तपाईँको कतिवटा घरधुरी हाम्रो 10,000 भन्दा तल कमाउने छन्, कतिवटा घरधुरी 15,000 कमाउने छन्, कतिवटा घरधुरी 20,000 कमाउने छन्, त्यहाँको इम्प्लोइमेन्ट कस्तो अवस्थामा छ त्यो डेटा राखिदिनुहोस् त्यहाँ। त्यस्तो धेरै ठुलो कुरा छैन। त्यही मान्छेलाई हामी तालिम दिन्छौँ, बोलाउने आइजाऊ आइजाऊ है तालिम दिन भन्नुभन्दा तिनीहरूलाई नै त्यस्तो खालको तालिम दिन्छौँ। कृषिमा कतिजना एङ्गेज छन्, सानो करेसोबारी कतिजनाको छ, अब त डाटामा खेल्नु पर्यो। त्यो डाटाहरू राख्नुहोस्, कति पैसा चाहिन्छ म दिन तयार छु। कृषिमा के लगानी गर्नुपर्छ हामी तयार छौँ।
महिलाहरूमा के लगानी गर्नुपर्छ, हामी तयार छौँ। मेरो त यही क्षेत्र हो, यही क्षेत्रलाई विकास गर्न बनेको के अरे मैले गर्नुपर्छ। तपाईँहरूको विकास भयो भने बल्ल यो क्षेत्र बन्छ, तपाईँहरूको जबसम्म विकास हुँदैन तबसम्म यो क्षेत्र बन्दैन। र प्राइभेट सेक्टरसँग आज उद्योग वाणिज्य सङ्घलाई पनि बोलाएर नकुलजीले उहाँहरूलाई पनि जोड्नुहोस्। मेयर साहब यहीँ हुनुहुन्छ, स्थानीय सरकार जोडेकै छ, उहाँहरूले डेटाबेस बनाउनुहोस्। त्यसपछि कस्तो कस्तो खालको कार्यक्रम गर्ने, पैसाको कमी हुन नदिने मेरो जिम्मेवारी छ। र त्यो बाँकी यहाँ मेयर साहब पनि हुनुहुन्छ, हामी सँगै बसेर यो ठाउँलाई बनाउने हो, यो ठाउँलाई अगाडि बढाउने हो। वडा अध्यक्षजीहरूसँग पैसा धेरै नहोला, तर टेक्निकल सपोर्ट जोडिदिनुहोस्, पैसाको कमी हुन नदिने र त्यसको तालिमहरू राम्रो प्रशिक्षक, राम्रो डेटा, राम्रो खालको मान्छे खोजिदिने जिम्मेवारी चाहिँ हाम्रो डाक्टर साहबलाई दिनुहोस्। र त्यसले गर्दा हामी यसलाई अगाडि बढाउन सक्छौँ। अहिले 15 लाख छ, तपाईँहरूलाई कम्प्युटरै होइन, एकदम रिमोट एरियामा यहाँ सञ्चालन, अब बजारमा होइन, उहाँलाई सोतीजीलाई लगेर राम्री होला, ऊ के अरे हल्लुवारको अलि माथितिर होला, अर्कोतिर कता कहाँ कहाँ गर्न सकिन्छ त्यो पनि गर्ने, त्यही ठाउँमा पनि तालिम गर्ने, तर त्यही ठाउँलाई उपयुक्त हुने तालिम गर्ने, त्यो बाहिर गएर गर्ने कुरा होइन। र यसमा पनि छुट्याउने, हामी त बाहिर गएर पनि कमाउने हो, यहाँ तालिम लियौँ भने मलाई त जापानमा काम लाग्छ, 10+2 पछि मलाई अन्त काम लाग्छ भन्ने पनि हुनसक्छ। त्यही खालको तालिम र ट्रेनरको हामी जोहो गरेर अगाडि बढ्ने तपाईँहरूलाई उ गर्न चाहन्छु। तपाईँहरूको यो तालिम सफल होस्। तपाईँहरूले सिकेका कुराहरू अब तपाईँहरूलाई एउटा मैले सन्तोषजीलाई उहाँहरूको सबैको ट्र्याकिङ बनाउनुहोस्, उहाँहरूको मोबाइल नम्बर, उहाँहरूको उहाँहरूले के गर्दैछ महिनामा एकचोटि संस्थाले सोधोस्, उहाँहरूलाई वर्षमा कममा पनि 3 महिना एकचोटि उहाँहरूलाई के आवश्यकता छ, यति तालिमले पर्याप्त भयो कि भएन, यो तालिमलाई अझ थप्नु के पर्छ, त्यो चाहिँ तपाईँहरूले संस्थाले आफूलाई दिएको तालिमहरूको सबैको डेटाबेस बनाएर उहाँहरूसँग के अरे बेला बेलामा अन्तर्क्रिया गर्ने, छलफल गर्ने वातावरण चाहिँ संस्थाले बनाउनु पर्छ। त्यो बनायो भने उहाँहरूलाई थप तालिमको जरुरी पर्यो भने फेरि नकुलजीले भन्नुभयो भने म पैसा हाल्न तयार छु भन्ने कुराहरू राख्दै।